अमिलो पनि छैन, न गुलियो छ, ठिक्कको। अलिक टाढैबाट हाल्छु क्या, डर लाग्छ क्या मलाई। कस्तो छ भएकोमा त्यसको लागि चाहिँ धन्यवाद। अनि मर्निङ, नमस्ते एन्ड ज्वजलपा एभ्रिवान। I hope so हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। And welcome back to another my new vlog. अनि अहिले चाहिँ मेरो भ्लग चाहिँ होइन स्पेस ग्याप हुँदै हुँदै आइरहेको छ साथीहरू। सो तर पनि केही छैन, त्यही पनि भ्लग लिएर आइरहेको छु। र मेरो चाहिँ आज भन्नाखेरि पनि मेरो चाहिँ मर्निङ रुटिनहरू चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। सो मेरो चाहिँ मर्निङ रुटिन यसरी जान्छ बिहान बिहान होइन, मेरो चाहिँ डे इन लाइफ भनौँ न। बिहान बिहान यो के अरे हल्का वार्म वाटर त पिइसकेँ अघि नै बिहानै। अनि त्यसपछि यो भयो नरिवल पानी, त्यसपछि ड्राई फ्रुट्सहरूदेखि लिएर ड्राई फ्रुट्स, अनि यसको नाम के अरे, अनि यो अनि खाँदै बितिरहेको छ साथीहरू। अहिले गर्मी पनि यस्तै लास्टै गर्मी परिरहेको छ हाम्रो यतातिर चाहिँ। अनि अब चाहिँ म चाहिँ अब यो खाँदै खाँदै अब हजुरसँग कुरा गरौँ भनेर भ्लग स्टार्ट गरिसकेको छु। ल म खान गइरहेको छु साथीहरू। यो चाहिँ प्लम, यो के अरे आलु बोक्रा होइन, हिजो भाटभटेनीबाट लिएर आएको हामीले चाहिँ। अनि अहिले चाहिँ ओरेन्ज पाउँदैन, सो ओरेन्जको अपोजिट जुनार, अनि त्यसपछि एप्पल भइहाल्यो, अनि त्यसपछि आलमन्ड हिजो राति भिजाएको, यो चाहिँ डेली खान्छु भिजाएर नै। अनि त्यसपछि काजु भइहाल्यो, अनि किसमिस, अनि यही हो भिटामिन सीहरू पाउँछ नि त्यसमा साथीहरू। अनि एप्पल, अनि यो चाहिँ घरमै जमाएर खान्छौँ हामी चाहिँ दही चाहिँ प्रायः जसो। मेरो हस्बेन्डले जमाउनुहुन्छ बेलुका, एकदम मिठो हुन्छ नि त, बाहिरको दही त एकदम गुलियो हुन्छ। सो यो चाहिँ दही चाहिँ एकदम टेस्टी टेस्टी हुन्छ। ल हजुरलाई टेस्ट गरेर पनि देखाइदिइहाल्छु। अमिलो पनि छैन, न गुलियो छ, ठिक्कको होममेड। अनि यो चाहिँ नरिवल पानी होइन, बिहान बिहान खानु राम्रो हुन्छ यो चाहिँ। सो डेली चाहिँ बिहान बिहान खान्छु नरिवल पानी चाहिँ, मेरो हस्बेन्डले लिएर आउनुहुन्छ। एक्चुली यो चाहिँ के अरे हिजो बुटवलबाट लिएर आउनुभएको थियो, हिजो चाहिँ खान बिर्स्यौँ, हिजो चाहिँ बिजी भएको थियौँ हामी चाहिँ, उता कता कता गएको थियौँ नि त कामले, बिजी भएको कारणले हिजो चाहिँ खान पाइनँ। यहाँबाट भैरहवाबाट पनि लिएर आइदिनु हुन्थ्यो, तर यहाँबाट चाहिँ हिजो अस्ति ल्याइदिँदाखेरि चाहिँ हल्का अलिक पानी चाहिँ एक गिलास हुँदैन थियो, यसमा चाहिँ बुटवलबाट लिएर आउनुभएको पानी चाहिँ हेर्नु न एक गिलासै हुँदो रहेछ। यो चाहिँ 180 नै पर्छ, यहाँ पनि त्यति नै 180 नै पर्दो रहेछन्। अबदेखि मेरो हस्बेन्डले चाहिँ बुटवलबाट लिएर आउनुहुन्छ होइन। अनि सो बिहान बिहान यस्तो चिज खानु हेल्थको लागि राम्रो हुन्छ, त्यसैले चाहिँ म चाहिँ बिहान बिहान यस्तै चिजहरू खान्छु। मेरो बिहानको सुरुवात चाहिँ यहीबाट सुरु हुन्छ साथीहरू। ल साथीहरू हेर्नुहोस् म कहाँ छु अहिले, यहाँ किचनमा। आफ्टर 1 मन्थपछि म चाहिँ कुक गर्न गइरहेको छु घरमा, किनभने म माइत थिएँ, एक डेढ महिना रिल्याक्स थिएँ, रिल्याक्स भएर बसिरहेको थिएँ आफ्नो माइती घरमा। सो म यहाँ आएदेखि चाहिँ कुक गरिरहेको थिइनँ, मलाई सन्चो भइरहेको थिएन नि त, त्यसरी मैले चाहिँ खानासाना पकाउँदिनँ थिएँ। सो आज चाहिँ बाबाहरू उता रिलेटिभ्समा जानुभएको छ बिहान नै, उता खाना खानुहुन्छ। अनि दिदीहरूलाई खाना खान बोलाएको छु, त्यसको लागि चाहिँ मैले खाना पकाउन गइरहेको छु साथीहरू। मैले चाहिँ मेरो हस्बेन्डले चाहिँ चिकन ल्याइसक्नु भएको छ, मैले चिकन फ्राई गरिसकेको छु, किनभने अहिलेको अब मासुहरू कस्तो हुन्छ नि त। सो मलाई चाहिँ फ्राई गरेर नै म चाहिँ बनाउँछु क्या प्रायः जसो चाहिँ। फ्राई गरिसकेँ। म चाहिँ मासु नखाने भएको हुनाले चाहिँ म चाहिँ यसमा सोयाबिन हाल्न गइरहेको छु आफ्नो लागि। साग पनि पाकिसकेको छ। सो मैले सबै इन्ग्रिडियन्टहरू रेडी बनाइसकेको छु। अब म तेल हाल्नु गइसकेँ। अथवा तातो पो रहेछ नि हौ यो त, यसलाई हालिदिनु पऱ्यो। तेल हाल्छु साथीहरू। धेरै दिनपछि खाना पकाएको। थोरै नै हालौँ ल हौ तेल त। आँखाले आँखाको भाका बुझेन। यहाँ छ होममेड मसला, यो हो डल्ले खुर्सानी, यो भइहाल्यो ओनियन, यो भयो टमाटर। अब तेल तातिन्छ, टक्कसँगले प्याज फ्राई गर्ने हो। तर साग पनि देखाइदिउँ साथीहरूले, यो हेर्नुहोस् बारीको साग, फर्सीको मुन्टा। वाउ, यहाँ देखाउनु त, मैले चाहिँ नेवारी राइस बनाएको छु साथीहरू, कस्तो दामी भयो नि। घिउ हालिदिनु पर्ने, घिउ हालिदिउँ माथिबाट, दामी हुन्छ। रोक्नु, म घिउ हालिदिन्छु। ला फेरि घिउ मिठो भएन। र तेल तातिसकेको साथीहरू, अब म ओनियन हाल्ने गर्छु। मलाई चाहिँ तेलदेखि एकदम डर लाग्छ, सो म चाहिँ अलिक टाढैबाट हाल्छु क्या, डर लाग्छ क्या मलाई पहिल्यैबाट यो यस्तो तेलदेखि चाहिँ। यो मेरो बुढाले प्याज काट्नुभएको रे, कस्तो गरेर काट्नुभएको, कस्तो गरेर काट्छन्, लाम्चो लाम्चो गरेर काट्नुपर्छ नि। ल, म यसमा हाल्न गइरहेको छु घिउ साथीहरू, अघि नै हालिदिएको भए चाहिँ दामी हुन्थ्यो होला। होममेड घिउ, आफैले बनाएको घरमा। यसरी हालिदिन्छु, भयो, धेरै हाल्नु हुँदैन। छोपिदिनु पऱ्यो एकछिन। तेल थोरै भएको छैन होला नि। ल, मैले अब मसला हाल्नु गइरहेको छु साथीहरू। अब जिरा धनियाँहरूको सबै नहाल्नु मलाई, अलिकति मात्रै हाल्छु। कस्तो छ? कस्तो छिटो आउँदो रहेछ हौ यसको तेलको। अब बेसार हाल्नु थोरै मात्रामा, नुन हालौँ। धेरै ठिक्कको मात्रामा। मैले खाना पकाउनु बिर्सेँ क्या हो, त्यो टमाटर हाल्नु पर्ने, हाल्नु बिर्सेँ, हालिदिन्छु टमाटर। ओके साथीहरू, मेरो भ्लग त हेरि नै सक्नुभयो होला हजुरहरूले होइन। अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला होइन, के कमी कमजोरी छ भने। अनि आजको दिन चाहिँ अब के कसरी बित्यो अनि भ्लग मार्फत देखि नै सक्नुभयो होला। अनि दिदीहरूलाई आज खाना खुवाउनु बोलाएको थिएँ। अब त्यस्तै अब बिचमा चाहिँ अब खाना खाने क्रममा चाहिँ भ्लग चाहिँ बनाइनँ। अनि अब यस्तो गर्मीको वेदर थियो नि त, अनि आज चाहिँ पानी मजाले पऱ्यो साथीहरू। अघि साँझ कतिखेर भन्दाखेरि यस्तै साँझ 5-6 बजी चाहिँ पानी परेर एकदम चिसो मौसम भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन निदाएको थिएँ। अनि फेरि अब अहिले रातिको 10 पनि बजिसकेको छ नि साथीहरू, अनि एकदम थाकेको थिएँ, अनि एकछिन निन्द्रा पनि लागिरहेको छ, अनि सन्चो पनि भइरहेको हुँदैन। अनि यसो अब चाहिँ भिडियोहरू चाहिँ कन्टिन्यू नै ल्याउनेछु भने ल्याउनेछु। अब त्यस्तै अब बिचमा त्यस्तै सन्चो भएन भने चाहिँ बनाउने छुइनँ, तैपनि अब कोसिस चाहिँ गर्नेछु कन्टिन्यू भिडियो हजुरहरू सामु ल्याउनको लागि। ल, आज अहिले जति बेर जतिसम्म मेरो भिडियो हेरिराख्नु भएकोमा त्यसको लागि चाहिँ धन्यवाद। अनि अब बाँकी अब भोलिको दिनमा भेट्नेछु हजुरहरूसँग। र अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि अनि के अरे thank you so much. र भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने आशाका साथ यो भिडियो यहीँ इन्ड गर्दै भोलिको दिनमा भेट्नेछु नयाँ भिडियोको साथसाथै, नयाँ दिनको साथसाथै। सो अहिलेलाई good night, bye bye, see you next video.